नमस्कार, हिमाली च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूप्रति न्यानो स्वागत। र म विशेष आज यो भिडियो बनाएर हिमाली च्यानल मार्फत हजुरहरूको अघि आउनुको एउटा मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेको यो पेन्डेमिक सिचुएसनमा विद्यार्थीवर्गलाई जुन चाहिँ एउटा इस्यु, जुन चाहिँ विद्यार्थीवर्गहरूको जुन चाहिँ इस्यु छ है, विद्यार्थीवर्गहरूलाई जुन चाहिँ अहिले पढाइमा एकदमै लस भइरहेको छ, जुन चाहिँ उनीहरूले राम्रोसँगले पढ्नु सकेका छैनन् र शिक्षक शिक्षिकाहरूले पनि जुन चाहिँ समस्या भोगिरहनु परेको छ र त्यो विषय लिएर आज म आएकी छु र यसको समाधान गर्नु हामीले के गर्न सक्छौँ त्यो बारे मेरो अलिकति एउटा सजेसन पनि लिएर आएकी छु। र अहिलेको यो pandemic situation, novel corona virus COVID-19, यो हजुरहरू सबैलाई ज्ञात भएकै कुरा हो, यो कुनै नयाँ त होइन है। यो बितेको साल 2020 को मार्चदेखि सुरु भएको यो कोरोना भाइरसको आतंक हो है। र बितेको सालभन्दा यो साल अझै यसले अझै भयानक रूप लिएको जस्तो मैले महसुस गरिरहेकी छु। बितेको सालमा हामीले दार्जिलिङ जिल्लामा यतिको मान्छेको मृत्यु भएको सुनेको थिएन जतिको यो पालि सुनेका छौँ। दिन प्रतिदिन, दिन प्रतिदिन एकजना दुईजना, एकजना दुईजना मरणको मुखमा, मृत्युको मुखमा पुगी नै रहेका छन् यो कोभिड-19ले गर्दाखेरि है। र सिचुएसन एकदमै बिग्रेर जाँदैछ। र यो अवस्थामा चाहिँ विशेष म मेरो मुख्य कुरा भन्नुभन्दा अगाडि हजुरहरू सबैलाई आफै पनि सुरक्षित बस्ने अनि सबैलाई सुरक्षित राखिदिने निवेदन गर्न चाहन्छु। मास्कको प्रयोग गरिदिने, सेनिटाइजरको प्रयोग एकदमै गरिदिने, सोसियल डिस्टेन्स मेन्टेन गरिदिने अनि केही जरुरी तपाईँहरूको काम छैन भने बाहिर नआउने मेरो एकदमै बिन्ती गर्न चाहन्छु दुई हात जोडेर। र बिसाइड्स this, अब यो विषय छोडेर आज विशेष जुन चाहिँ विषयलाई लिएर म हजुरहरू मार्फत आएकी छु त्यो विषयलाई डिस्कस गर्नुपर्दा चाहिँ अहिले अब 2020 को मार्चदेखि सम्पूर्ण स्कुलहरू बन्द छ। जति पनि स्कुल शिक्षा, यो शिक्षा संस्थाहरू छ सबै नै बन्द छ है। अस्ति मार्चमा हामीले 9, 10, 11, 12 हाम्रो खुलिएको थियो, तर अहिले फेरि सिचुएसन बिग्रेकोले गर्दाखेरि फेरि हामीले स्कुल बन्द गर्नु पर्यो। र आज विशेष म के भन्न चाहन्छु भने यो पेन्डेमिक सिचुएसनले गर्दाखेरि म स्वयं एउटा टिचर हो है, र पेन्डेमिक सिचुएसनले गर्दाखेरि नानीहरूलाई एकदमै लस भइरहेको छ, त्यो कुरो हामी फिल गर्न सक्छौँ। स्पेसली यो 10, 12 को जुन चाहिँ बोर्ड एक्जाम दिने नानीहरू छ, 4 देखि 5 नर्सरी स्कुलदेखि अर्को ठुलो स्कुल क्लास 5 जाने जुन चाहिँ नानीहरू छ उनीहरूलाई एकदमै लस भइरहेको छ, त्यो हो। तर यो लस नानीहरूलाई मात्रै नभएर टिचरहरूले पनि त्यतिकै समस्या भोगिरहनु परेको छ। किनभने यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ अब हामी टिचरहरूले एउटा वाट्सएप मार्फत, एउटा जुम मार्फत, एउटा गुगल मिट मार्फत है एउटा ग्रुप बनाएर नानीहरूलाई हामीले रेगुलरली अनलाइन क्लास गराउँदैछौँ। तर आज यो जुन चाहिँ हाम्रो समस्या छ यसमा आज हामीलाई सबैभन्दा ठुलो चाहिँ हाम्रो पेरेन्ट्सहरूको, अभिभावकहरूको एकदमै कोअपरेसन चाहिएको छ। किन भन्दाखेरि चाहिँ जब हामीले अनलाइन क्लास गराउँछौँ नानीहरूलाई, चाहे वाट्सएपमा होस्, चाहे गुगल मिटमा होस्, चाहे जुममा होस्, जुन चाहिँ क्लास गराउँदैछौँ, कति बजी टिचरले क्लास गराउँछु भनेर भन्नुभएको छ है, कति बजी टिचरले क्लास गराउनुहुन्छ र कुन चाहिँ सब्जेक्ट हुँदैछ, अनि त्यस पछाडि कुन चाहिँ सब्जेक्टको वर्क आएको छ, कुन चाहिँ सब्जेक्टको वर्क आएको छैन, र टिचरले दिएको वर्क कुन चाहिँ सब्जेक्ट हो अनि त्यो नानीले कुन चाहिँ सब्जेक्टमा गर्दैछ, जस्तो इङ्ग्लिसको इङ्ग्लिसमै गरेको छ कि छैन, साइन्सको साइन्समा गरेको छ कि छैन, हिस्ट्रीको हिस्ट्रीमा गरेको छ कि छैन, त्यो चाहिँ एकदमै हाम्रो अभिभावकहरूलाई दुई हात जोडेर म निवेदन गर्न चाहन्छु। त्यो चाहिँ हजुरहरूले एकदमै नानीहरूलाई चेक गरिदिने। अनि जब नानीहरूले क्लास गर्छन्, जब नानीहरूले क्लास गर्दाखेरि उनीहरूले आफ्नो अगाडि पाठ्य एउटा पर्टिकुलर जुन चाहिँ सब्जेक्ट हुँदैछ त्यो सब्जेक्टको बुक राखेर बसेको छ कि छैन, नानीहरू टाइममा छ कि छैन, अटेन्डेन्स नानीहरूले रेगुलरली दिएको छ कि छैन, त्यो एकदमै अभिभावकहरू हेरिदिने म आन्तरिक हृदयबाट दुई हात जोडेर नम्र निवेदन गर्न चाहन्छु। किनभने अहिलेको सिचुएसन यस्तो आएको छ जहाँनिर चाहिँ टिचर स्टुडेन्ट सँगसँगै आज अभिभावकहरू पनि मिलेर चाहिँ हामीले चाहिँ विद्यार्थीको भविष्य बनाउने समय आएको छ। र एउटा स्कुलको नेम एन्ड फेम बनाउनु टिचर मात्रै खटेर पनि हुँदैन, स्टुडेन्टहरू मात्रै खटेर हुँदैन, टिचर सँगसँगै स्टुडेन्ट पनि त्यत्तिकै नै खट्नुपर्छ। र आजको यो पेन्डेमिक सिचुएसनमा मैले अनुभव गरेको कुरो चाहिँ के हो भन्दा चाहिँ टिचरहरू रेगुलरली क्लास गरिरहेका छन् हैन, तर हाम्रो नानीहरूको यसमा मैले अलिकति केयरलेसनेस देखेँ। अनलाइन हो बुझ्दैन त आज के गर्नु, त्यस्तो चाहिँ दया गरी नानीहरू एकदमै नगरिदिने र यसमा चाहिँ अभिभावकहरूले एकदमै चेक गरिदिने म नम्र निवेदन गर्न चाहन्छु। र के हुन्छ भन्दा जब तिमीहरूले कुनै क्लास गरेको बुझेको छैनौ भने अनलाइन मार्फतै तिमीहरूले त्यो पर्टिकुलर टिचरलाई है, पर्टिकुलर सब्जेक्टको पर्टिकुलर टिचरहरूलाई सोध्नु सक्छौ। किनभने म स्वयं पनि टिचर हो, मैले पनि नानीहरूलाई जब अनलाइन क्लास गराउँदैछु बुझेनौ भने फोन गरेर भए पनि सोध, म तिमीहरूलाई भन्छु भनेर भनेको हुन्छु है। र त्यो सबै शिक्षक शिक्षिकाहरूले भन्छन् होला भन्ने मलाई अनुभव छ। र दया गरी नानीहरूलाई अनि सँगसँगै अभिभावकहरूले पनि यो कुरामा एकदमै ध्यान दिने नम्र निवेदन गर्दछु। र हप्तामा एकपल्ट सायद कतिवटा स्कुलमा वर्क बुझाउनु टिचर्सहरूले नानीहरूको खाताहरू माग्छन् होला है, एकदमै टाइममा बुझाइदिने, किनभने धेरै काम, धेरै वर्क, धेरै दिन अघिदेखिको हप्ता पुरानो वर्कहरू थुपारेर पर्टिकुलर टिचरकोमा लाँदाखेरि टिचरलाई एकदमै प्रब्लम हुन्छ, किनभने टिचरको करेक्ट गर्नु एउटा सब्जेक्टको मात्रै हुँदैन, थुप्रै सब्जेक्टको थुप्रै नानीहरूको करेक्सन गर्नुपर्ने हुन्छ। एउटा क्लासबाट नबनेको पनि 30-40 जना नानीहरू हुन्छ, एउटा सब्जेक्टको 30-40 जना नानीको खाता काट्नुपर्छ भनेदेखिलाई त्यो पर्टिकुलर टिचरले कतिवटा क्लासको काट्नुपर्छ होला, त्यसमा टिचरलाई पनि एकदमै समस्या हुनु जान्छ है। र दया गरी एकदमै वर्क चाहिँ तपाईँहरूले बुझाइदिने र सायद आजदेखि त पेन्डेमिक सिचुएसनले गर्दा अनलाइनै सबमिट गर्नु सुरु भएको जस्तो मलाई लाग्दैछ है। र अनलाइनै तपाईँहरूले सबमिट गर्दाखेरि पनि एकदमै राम्रोसँगले हेरेर, एकदमै राम्रोसँगले केयरफुली ठिक ठिक सब्जेक्टको ठिक ठिक टिचरकोमा गएको छ कि गएको छैन त्यो चेक गरेर पठाइदिने। र स्पेसली जुन चाहिँ टेस्ट हुन्छ नानीहरूको, त्यो टेस्ट र त्यो एक्जाम चाहिँ एकदमै स्किप नगरिदिने, त्यसमा चाहिँ एकदमै तिमीहरू कन्सियस हुनुपर्छ। हाम्रो नानीहरू, हाम्रो विद्यार्थीवर्गहरू एकदमै कन्सियस भएर चाहिँ त्यो टेस्ट ठिक टाइममा, जस्तो तिमीहरूलाई पहिलाबाट नै रुटिन दिएको हुन्छ त्यो रुटिन ठिकसँगले फलो गरिदिने एकदमै म नम्र निवेदन गर्दछु। र दुई हात जोडेर म अभिभावकहरूलाई फेरि पनि बिन्ती चढाउन चाहन्छु, बिहानको अलिकति र बेलुकीको अलिकति समय निकालेर नानीहरूको वर्क चाहिँ तपाईँहरूले एकपल्ट चेक गरिदिनुहोस्। भोइस मेसेज टिचरहरूले छोडेका हुन्छन्, के भोइस मेसेज छोडेका छन्, खाताहरू किताबहरू स्कुलमा ल्याउनु भनेको छन् कि नल्याउनु भनेका छन्, कुन चाहिँ सब्जेक्टको वर्क आएको छ, के गर्नु भनेको छन्, कस्तो प्रकारले गर्नु भनेका छन्, दया गरी टिचरहरूको इन्स्ट्रक्सन एकदमै सुनिदिने अनि त्यही अनुसार नानीहरूलाई हेरिदिने नम्र निवेदन गर्दछु। र अभिभावक, स्टुडेन्ट, टिचर मिलेर नै आज हाम्रो स्कुललाई एउटा राम्रो एउटा शैक्षिक एउटा राम्रो शिक्षाको एउटा मन्दिर भनौँ न है, एउटा बनाउने समय अब आएको छ। र अहिलेसम्म स्कुल भइन्जेल टिचर र स्टुडेन्टको मात्रै रोल हुन्थ्यो, तर आज यहाँ टिचर स्टुडेन्ट सँगसँगै पेरेन्ट्सको पनि रोल आएको छ। किनभने अहिले घरमा अनलाइन क्लास हुँदैछ भनेदेखिलाई घरमा कोही न कोही एकजना गार्जियन त हुन्छ नै है। र त्यसले गर्दाखेरि एकदमै हेरिदिने र तपाईँहरूको पनि केही समस्या छ, तपाईँहरूको पनि केही गुनासो छ भने टिचरहरूलाई कन्ट्याक्ट गरेर भनिदिने र टिचरहरूले पनि अब त्यो समस्याको त केही न केही समाधान निकाल्नु नै हुन्छ होला भन्ने मलाई विश्वास छ है। र नानीहरू एकदमै अल्छी नगरिदिने, घरमा बसेर पढ्नु त हो भनेर केयरलेस नगरिदिने, टिचरले कति बेला वर्क पठाउनु भनेको छ त्यति बेला भित्रमा तिमीहरूले पनि एकदमै वर्क पठाइदेऊ। तिमीहरूलाई पनि मेरो निवेदन र अभिभावक तपाईँहरूले पनि दया गरी आफ्नो नानीहरूले वर्क पठाए कि पठाएन त्यो एकदमै चेक गरिदिनुहोस्। र अहिलेको यो पेन्डेमिक सिचुएसनमा नानीहरू एकदमै सेफ बस्नुपर्छ। तिमीहरू राम्रोसँगले घरमा बसेर राम्रोसँगले पढ, आफ्नो वर्क टाइममा गर, घरमा तिमीहरूलाई सबै तिमीहरूले आफ्नो पेरेन्ट्सकोबाट पाइ नै हाल्छौ है। र यति बेला बाहिरतिर ननिस्क, बजारतिर घुम्नु ननिस्क, यो इन्जोय गर्ने बेला होइन, यो सेफ बसेर आफ्नो करियरलाई अझै ब्राइट बनाउने बेला हो। अझै तिमीहरू सानो क्लासलाई त म भन्दिनँ, अझै ठुलो क्लासको विद्यार्थीहरूले त घरमा बसेर नबुझेको सब्जेक्टलाई गुगलमा सर्च पनि गर्नु सक्छौ। गुगलले पनि अहिले धेरै नलेज दिन्छ, तिमीहरूलाई धेरै ज्ञान दिन्छ है। त्यसले गर्दाखेरि टिचरहरूलाई यति बेला तिमीहरूले कोअपरेट गर्ने बेला आएको छ, किनभने तिमीहरू त सिङ्गल हुन्छौ, तिमीहरू त एउटा सिङ्गल चाइल्ड, एउटा सिङ्गल टिचरको रेस्पोन्सिबिलिटी हुन्छ, तर एउटा टिचरको अन्डरमा कति नानीहरू चाहिँ हुन्छन्, एउटा क्लासको नानी मात्रै हुँदैन, कतिवटा क्लासको नानीहरूको जिम्मेवारी बोक्नुपर्छ है। र त्यसले गर्दाखेरि एकदमै टिचरहरूलाई कोअपरेट गरिदिने र विशेष नानीहरूले वर्क एकदमै राम्रोसँगले गरेर एकदमै टाइममा पठाइदिने एकदमै नम्र निवेदन गर्दछु। र दया गरी पेरेन्ट्सहरूले नानीहरूले ठिकसँगले काम गरेको छ कि छैन, ठिक ठिक सब्जेक्टको गरेको छ कि छैन र नानीहरूले वर्क पठाउँदाखेरि ठिकसँगले पठाएको छ कि छैन र टिचरले भोइस मेसेजमा के भनेको छ है, टिचरले कुन चाहिँ सब्जेक्टको बारेमा के कुरो के इन्स्ट्रक्सन दिनुभएको छ त्यो एकदमै सुनेर त्यसलाई फलो गरिदिने दुई हात जोडेर नम्र निवेदन गर्दछु। धन्यवाद।